प्राविधिक शिक्षा लिइरहेका मोरङका विद्यार्थीले वार्षिक परीक्षा आउन 2 महिना मात्र बाँकी रहँदा समेत प्रयोगात्मक कक्षा लिन पाएका छैनन्। प्रयोगात्मक कक्षा लिन नपाउँदै परीक्षा दिनुपर्ने अवस्था आएपछि विद्यार्थी अन्यलमा परेका छन्।
चालु शैक्षिक सत्रदेखि मोरङका 7वटा विद्यालयको माध्यमिक तहमा सिभिल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स र कम्प्युटर इन्जिनियरिङको पढाइ सुरु भएको छ। शैक्षिक सत्रको 9 महिना बितिसक्दा समेत विद्यार्थीले प्रयोगात्मक कक्षा लिन पाएका छैनन्।
हाम्रो एक्जाम आइसकेको छ, 2 महिना मात्र बाँकी छ। थ्योरी मात्रै गरेको हुनाले अलिकति अप्ठ्यारो नै हुन्छ।
अलिकति पनि प्र्याक्टिकल नलेज नपाएकाले, कम्प्युटरको बारेमा हामीले जति पनि सब्जेक्टहरू पढ्छौँ त्यतिको बारेमा केही पनि नलेज नपाएकाले धेरै समस्या परिरहेछ। क्लासमा पढ्न पाएको छैन, सरहरूले एक्सप्लेनेसन गरेको कुराहरूलाई राम्ररी बुझ्न पाइरहेको छैन।
प्रयोगशाला बनाउन भनेर मोरङका 7वटै विद्यालयका लागि गत आर्थिक वर्षमा 1,20,80,000 रुपैयाँ आए पनि जिल्ला शिक्षा कार्यालयले रकम निकासा नगर्दा रकम फ्रिज भएर समस्या सिर्जना भएको हो।
विद्यार्थीहरू प्र्याक्टिकल गर्न नपाएर छटपटाइराखेका छन् र दिनमा एकपल्ट खोइ त हाम्रो ल्याब कहिले बन्छ सर भनेर चाहिँ विद्यार्थीहरू आउने गर्छन्। तर हामीले त्यसको व्यवस्थापन विद्यालयको आर्थिक अवस्था कमजोर भएको कारणले पनि गर्न सकिराखेका छैनौँ।
जिल्ला शिक्षा कार्यालयले काम गर्न नजान्दाखेरि फ्रिज गराइदिएर अहिलेसम्म हामीले बच्चालाई चाहिँ प्र्याक्टिकल ल्याबमा लान सकेका छैनौँ। अनि त्यो चाहिँ क्रमागत पैसा यो हामीहरूको आर्थिक वर्ष 73-74मा आउनुपर्ने पैसा पनि अहिलेसम्म आएको छैन।
चालु आर्थिक वर्षमा प्रत्येक विद्यालयलाई दिने भनिएको 10 लाख रुपैयाँ समेत जिल्ला शिक्षा कार्यालयबाट निकासा भएको छैन। प्रयोगात्मक कक्षा अभावमा प्राविधिक विषय लिएर अध्ययन गरिरहेका मोरङका 336 विद्यार्थीको भविष्य अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।